कालेबुङ ब्लक नम्बर 2 बागेसाङ्से निवासी ऐतसिंह तामाङ अनि इन्द्रमाया तामाङको 22 वर्षीय सुपुत्र सुडेन तामाङ मृगौला रोगले ग्रसित भएर कोलकाताको आरएन टेगोर अस्पतालमा उपचार भइरहेको छ। तिनलाई तिनकी आमाले मृगौला दिने भएकी छिन् भने उक्त अपरेसनको निम्ति धेरै खर्च लाग्ने भएको कारण साथै घरको सम्पत्ति पनि उपचारका क्रममा सिद्धिएकोले सम्पूर्णमा कालेबुङ मनी ट्रस्टद्वारा सहयोगको अपिल गरेका छन्।
म सुदेन तामाङ। मेरो चाहिँ यो एउटा किडनी ट्रान्सप्लान्टको लागि चाहिँ मलाई एकदमै पैसाको खाँचो परेको छ। त्यो ट्रान्सप्लान्टको लागि चाहिँ अब फन्डहरूबाट चाहिँ पैसा आइसक्यो, तर अब मेरो पोस्ट अपरेसन केयरको लागि चाहिँ अब एकदमै मलाई बेसी पैसाको जरुरत भएको कारणले गर्दा चाहिँ सबैहरूलाई म बिन्ती गर्दछु कि मेरो लागि केही हेल्प गरिदिनुहोस् भनेर।
म मेरो छोरालाई किडनी एउटा डोनेट गर्दैछु।
हजुर।
बचाउनुको लागि कसैको करकापमा होइन, मेरो खुसीले दिँदैछु।
नमस्कार। विशेष गरिकन आज तपाईँहरू समक्ष यसरी सञ्चार माध्यमबाट आउनुको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि लिएर मनी ट्रस्टले लगभग मे 2019देखिको लिएर जो यो भाङ्गे साङ्से बस्ती निवासी ऐतसिंह तामाङको छोरा सुदेन तामाङलाई हामीले, जो चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ, जो चाहिँ अब क्रोनिक किडनी डिजिजले 2016देखि ग्रस्त छन्। ऊ कलेज गइरहेको थियो, तर अब त्यो जब डायग्नोज भयो किडनी प्रब्लम, त्यहाँदेखि उसले कलेज पनि जान सकेन र ऊ डायलिसिसमा निरन्तर थियो। र 19देखिको लिएर, मेदेखिको लिएर ट्रस्टको जुन चाहिँ हेल्थ फर हेल्पलेस कार्यक्रम छ, त्यो अन्तर्गत हामीले भाइलाई डायलिसिसको लागि, कोही बेला इमर्जेन्सिसको लागि हामीले सहयोग गरिरहेको थियो। तर जब अब डायलिसिसमा मात्रै बसेर पनि सम्भव हुँदैन, किनभने हाम्रो विशेष गरी आर्थिक रूपको, माने आर्थिक स्थितिको कारणले गर्दाखेरि परिवारहरूले अब किडनी ट्रान्सप्लान्ट गराउनै पर्ने हुन्छ। र त्यसमा मनी ट्रस्टले नै जुन चाहिँ पहलहरू गरेर गाउँमा गएर गाउँको मानिसहरूलाई पनि हामीले कन्भिन्स गऱ्यौँ, ताकि किनभने गाउँको मानिसहरूले अलरेडी सहयोग गर्ने गरिसकेको थियो। उहाँहरूकोमा जुन चाहिँ पैसा थियो जे जति, त्यो पनि उहाँहरूले अब त्यो ट्रिटमेन्टको क्रममा भेलोर लाने, कहाँ कहाँ लाँदाखेरि त्यो सकिसकेको थियो। र केही आश नहुँदाखेरि चाहिँ फेरि हामीले मनी ट्रस्टले गएर चाहिँ त्यहाँनिर गाउँलेहरूलाई हामीले, समाजहरूलाई चाहिँ हामीले एउटा अपिल गरेको थियौँ कि सुदेन तामाङको किडनी ट्रान्सप्लान्टको लागि तपाईँहरू पनि अगाडि आइदिनुहोस् भनेर। र यसरी नै 21 सेप्टेम्बर 2019मा फेरि सुदेनलाई हामीले तल आरएन टेगोर जुन चाहिँ हस्पिटल छ, त्यहाँनिर हामीले किडनी ट्रान्सप्लान्टको लागि पठाएको थियौँ। र यसरी किडनी ट्रान्सप्लान्ट गरेर चाहिँ गर्नुको लागि अब डोनर चाहिने हुन्छ। उहाँको परिवारलाई पनि हामीले माने के अरे डोनेसनको लागि, किनभने किडनी ब्लड दिनु पनि हामी डराउँछौँ र फ्यामिलीमा पनि नेचुरली डोनेसन गर्दाखेरि एउटा निर्धक्क रूपले होइन, एउटा आफ्नो इच्छाले गर्नुपर्ने हुन्छ। र हामीले यसरी परिवारहरूलाई गर्दाखेरि चाहिँ उहाँहरूको त्यो टेस्टहरूको लागि हामीले तल पठाएको थियौँ। र यसरी गर्दै आउँदाखेरि चाहिँ अहिले भाइले कमसेकम जति पनि टेस्टहरू छ त्यो कम्प्लिट गरिसकेर अनि यो उहाँ जुन चाहिँ अब गभर्मेन्टबाट जुन चाहिँ आउने फन्डहरू छ, जस्तो प्राइम मिनिस्टर रिलिफ फन्ड भयो, अब सुदेन भाइ ट्राइबल कम्युनिटी भएको कारणले गर्दा डाक्टर बीआर अम्बेडकर फाउन्डेसनबाट पनि जुन चाहिँ फन्ड पाउनेछ, त्यो पैसाहरू पनि एप्लाईहरू गरिसकेको छ। अनि सँगसँगै चिफ मिनिस्टर रिलिफ फन्ड, यो सबै तिनवटा गरेर लगभग अहिले 7,35,000 रुपियाँ तिनैवटा, माने मन्त्रालय भयो अनि सिएम अफिस भयो अनि अम्बेडकर फाउन्डेसनबाट 7,35,000 रुपियाँ अहिले हस्पिटलमा जम्मा भइसकेको छ। र हस्पिटलले चाहिँ अहिले फिलहाल त्यो किडनी ट्रान्सप्लान्ट जुन चाहिँ प्याकेज हुन्छ, डोनर अनि रेसिपिएन्टको जुन चाहिँ एउटा प्याकेज हुन्छ, त्यसको लागि लगभग 7 लाख रुपियाँको एउटा प्याकेज दिएको छ। र अब चाँडै नै भाइले गएर चाहिँ, किनभने अलरेडी हेल्थ डिपार्टमेन्टबाट पनि क्लियरेन्स पाइसकेको छ किडनी ट्रान्सप्लान्टको लागि। र अहिले फिलहाल भाइको आमाले चाहिँ यो किडनी डोनेट गर्दैछ। र अब किडनी ट्रान्सप्लान्ट त भइहाल्दैछ हेर्नुहोस्, तर किडनी ट्रान्सप्लान्ट पछि पनि किडनी ट्रान्सप्लान्ट चाहिँ के छ भनेदेखि लिएर अरू सर्जरीहरू जस्तो हुँदैन। अरू सर्जरी चाहिँ के हुन्छ भने अपरेसन हुनुसम्म मात्रै चाहिँ अब घरको परिवारहरूलाई नै एउटा आर्थिक रूपले चाप हुन्छ। तर किडनी ट्रान्सप्लान्टको चाहिँ के हुन्छ भने किडनी ट्रान्सप्लान्ट भइसकेपछि चाहिँ पोस्ट अपरेसन केयरमा धेरै धेरै खर्च हुने गर्छ।
र अहिले सुदेन भाइको जुन चाहिँ परिवारको जुन चाहिँ विगत अब 16देखिको उहाँहरूको परिवार अब यो भाइलाई जाति बनाउने क्रममा घर लथालिङ्गै छ, बाबु आमा कुदिरहेको छ र अहिले घरको आर्थिक स्थिति एकदमै कमजोर छ। र अब यो किडनी ट्रान्सप्लान्ट गरिसकेपछि जस्तो अहिले भाइ डायलिसिसमा छ, डायलिसिस सपोज अब हप्तामा 2 खेप 3 खेप डक्टरले एडभाइस गरेको अनुसारले गर्नुपर्ने हुन्छ, तर अब कोही बेला पैसा छैन र एउटा डायलिसिस मिस गर्दा केही फरक पर्दैन। तर किडनी ट्रान्सप्लान्ट गरिसकेपछि चाहिँ अब जुन चाहिँ किडनी छ त्यो एउटा फरेन बडी हुन्छ आफ्नो जिउको लागि। हमेसा नै हाम्रो जुन चाहिँ इम्युन सिस्टम छ त्यसले त्यो फरेन बडीलाई चाहिँ के गर्छ, एउटा त्यसलाई रिजेक्ट गर्ने, एट्याक गर्ने, सेल्सहरूलाई एट्याक गर्ने र किडनी फेलियरपट्टि जाने एउटा त्यसको एउटा सिस्टम छ हेर्नुहोस्, इम्युन सिस्टमले गर्दाखेरि। र गर्दाखेरि चाहिँ अब यो किडनी ट्रान्सप्लान्ट पछि चाहिँ भाइ चाहिँ इम्युन सप्रेसिभ ड्रगहरू जुन चाहिँ छ, जुन चाहिँ लाइफ टाइमै खानुपर्ने हुन्छ र त्यो दबाईहरू अलिक एक्सपेन्सिभ पनि छ। अनि सँगसँगै दबाई खाएर मात्रै भएन, अब किडनी ट्रान्सप्लान्ट गरेपछि कमसेकम पनि 15 दिन त हस्पिटलमा राख्छ, तर 15 दिनको बादमा विकली, त्यहाँदेखि कमसेकम एक महिना बाददेखि लिएर तपाईँको फोर्टनाइटली 15-15 दिनमा, त्यहाँदेखि फेरि एक महिना बादमा मन्थली रिभ्यू गर्नुपर्ने हुन्छ। र 3 महिना बादमा जब भाइ यहाँ कालिम्पोङ आइसकेपछि फेरि मन्थली ऊ रिभ्यूको लागि जानुपर्ने हुन्छ, किनभने त्यो जुन चाहिँ इम्युन सप्रेसिभ ड्रग जुन चाहिँ बडीमा अब उहाँले खाइरहेको छ त्यसको लेभल चेक गर्नुपर्ने हुन्छ, किनभने त्यो इम्युन सप्रेसिभ ड्रग चाहिँ लेभल बेसी हुँदाखेरि पनि इन्फेक्सन हुने ज्यादा चान्सेस हुन्छ र बिमारी हुने चान्सेस हुन्छ। अनि कम्ती खाँदा फेरि खाँदा पनि फेरि यो जुन चाहिँ छ किडनी रिजेक्ट हुने चान्सेस हुन्छ। गर्दाखेरि चाहिँ त्यो ब्यालेन्स राख्नुको लागि कन्टिन्युस निरन्तर एउटा अब्जर्भेसनमा बस्नुपर्ने हुन्छ र त्यो पनि के भने खर्चकै कुरा आयो। र गर्दाखेरि चाहिँ के छ भनेदेखि लिएर विगतको दिनमा मनी ट्रस्टको जुन चाहिँ सपोर्ट फर लाइफ छ, हामीले 2014देखि नै सपोर्ट फर लाइफ जुन चाहिँ सपोर्ट फर लाइफमा हामीले 2014मा 12 दिनमा 48,000 रुपियाँ उठाउँथ्यौँ भनेदेखि लिएर अब यो जुन चाहिँ 2019 5 वर्षमा लगभग हामीले 8 दिनमा 4 लाख रुपियाँसम्म हामीले मानिसहरूलाई बाट सहयोग राशि जुन चाहिँ छ हामीले उठाएर है डोनेसन रेज गरेर चाहिँ पेसेन्टहरूलाई दिने गर्थ्यौँ। र यो जुन चाहिँ डोनेसन सपोर्ट फर लाइफ अन्तर्गत जति पनि यो डोनेसन्सहरू हामीले रेज गर्थ्यौँ त्यो चाहिँ त्यो रेज गर्दा जति पनि खर्च लाग्छ, किनभने टाढो बस्तीबाट भोलिन्टियर्सहरू आउनुपर्ने, किनभने युथ्सहरूको गोजीमा पैसा हुँदैन थियो। र हाम्रो यो सपोर्ट फर लाइफमा चाहिँ के छ भनेदेखि लिएर भोलिन्टियर्सहरूको खानापिनाको व्यवस्था हामी आफै गर्छौँ। इनकेस समाजहरूले भोलिन्टियर्स पठाउँदाखेरि त्यो ट्राभलिङ एक्सपेन्सेस दिनु सक्दैन भने त्यो पनि हाम्रोमा दिने प्रावधान छ।